श्री लोकेश्वर बैरागनाथ खानेपानी तथा सरसफाई उपभोक्ता संस्था सुनवलको 10औं स्थापना दिवस तथा छैठौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष गुप्तबहादुर केसी राजुले अध्यक्ष भए लगत्तै सुनवल 7 र 8 वडाका 1564 घरधुरीलाई स्वच्छ पानी खुवाउँदै आएको बताउनुभयो। अध्यक्ष केसीले वार्षिक कार्यपत्र प्रस्तुत गर्दै संस्थामा भएका गरेका कामको बारेमा प्रकाश पार्नुभएको थियो।
यस संस्थाले नेपाल सरकार सङ्घीय खानेपानीसँग गरेको 80-20 को कार्यक्रम अन्तर्गत रु 17 करोड 61 लाखको योजना सम्झौता गरी हालसम्म करिब 11 करोडको कार्य सम्पन्न भएको, बाँकी कार्यहरू बजेट अभावले सम्पन्न हुन नसकेको साथै हाल पनि संस्था निर्माणाधीन अवस्थामै रहेको कुरा जानकारी गराउन चाहन्छु। यस संस्थाको कार्यक्षेत्र सुनौल 7 र 8 दुवै वडामा करिब 81 किलोमिटर पाइपलाइन विस्तार भएको, अझै करिब 24 किलोमिटर पाइपलाइन विस्तार गर्न बाँकी रहेको छ। संस्था स्थापना भएको करिब 6 वर्षपछि 2079 साल फागुनबाट मात्र पानी उपभोक्ताहरूलाई वितरण।
प्रमुख अतिथि नवलपरासी क्षेत्र नम्बर 2 का सङ्घीय सांसद नरेन्द्र गुप्ताले राजनैतिक आस्थाभन्दा माथि रहेर क्षेत्रका समस्या समाधानमा लाग्ने धारणा राख्नुभयो। उहाँले सुकुम्बासी समस्याको सवालमा देशव्यापी रूपमा विषय उठान भएको भन्दै कसैलाई पनि नआत्तिन आग्रह गर्नुभयो।
हाम्रो मातहतमा नपरे तापनि हाम्रो पालिकाको भूमिमा छ, यो हाम्रो पालिकाको भूमिमा छ। यो शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा हामी लगानी गर्न सक्छौँ। हामीले पालिकाबाट निर्णय गर्यौँ, नगरसभाबाट निर्णय गर्यौँ, लगानी गर्यौँ। आजसम्म एक रुपियाँ बेरुजु छैन, एक रुपियाँ बेरुजु छैन। त्यो मजाले त्यसको चाहिँ त्यो सबै कुराहरू सिस्टम मिलाएर गऱ्यो भने बेरुजु हुँदैन।
संस्थाका कोषाध्यक्ष सुमन पाण्डेले कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने संस्थाका सचिव शानबाबु श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। संस्थाका सहसचिव विक्रम राणाले स्वागत गर्नुभएको थियो। सो अवसरमा संस्थाको कार्यक्षेत्रका 345 जनाले निशुल्क आँखा जाँचको सेवा लिनुभएको छ। डाक्टर विनोद नेता कणेल आँखा अस्पताल रामग्राम 3 परासीका डाक्टरहरूको प्राविधिक सहयोगमा आँखा शिविर सञ्चालन भएको हो। डाक्टर विनोद नेता कणेलले मोतियाबिन्दु लगायतका बिरामीहरूलाई निशुल्क शल्यक्रिया गर्ने पनि जानकारी दिनुभएको।